हजुरहरू सामु कुरी बजारदेखि कालिन्चोक भगवती महाशक्ति रूपाको पैदल यात्राको हाम्रो भिडियो आइसकेको छ र पुरा भिडियो हेरी लाइक, सब्सक्राइब, सेयर र कमेन्ट पनि गरिदिनु होला।
ल शुभ बिहानी। हामी
र अन्य यस्तै धार्मिक तथा यात्राको भिडियोहरू हेर्नको लागि भगवान पथ युट्युब च्यानलमा साथै रहनुहोला। जय जय होस् सृष्टि जगतको, जय होस् सम्पूर्ण सृष्टि जगतको। अब हामी कालिन्चोक भगवती माता मन्दिर परिसर आइसकेका छौँ र पुरा भिडियोहरू हजुरहरू सामु हेर्नुहोला र लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला। जय जय होस् सम्पूर्ण सृष्टि जगतको।
कालिन्चोक भगवतीको जय। महादेव जय होस्, सम्पूर्ण सृष्टि जगतको जय होस्।
हजुर। बिहान त्यसबाट त्यहाँ चाहिँ पलायन भएको शिला भएको भन्ने कुरो नि।
धेरै खुसी ल अब हामीलाई पनि धेरै खुसी छौँ होइन। कुरी बजारबाट बाई बाई। ल ल शुभ बिहानी। हामी चाहिँ कुरी बजारबाट अब बिहान मन्दिरतिर जाँदैछौँ। ल कार्की दाइ जाने हो र? ल ल हामी बिस्तारै जाँदै गर्छौँ। हामी चाहिँ कुरी बजारबाट अब अगाडि लाग्यो। हामी चाहिँ पैदल यात्रामै जाने सुर छ। तिनजना मनोज भाइ हर हर महादेव आउँदै हुनुहुन्छ पूजा सामान बोकेर। ए हस् होस्। अब हामीहरू चाहिँ पैदल यात्रा सुरु भयो माता कालिन्चोक भगवतीको। हामी पुग्नुपर्ने चाहिँ त्यो शिरमा टुप्पोमा हो ट्याक्कै। ल केबुल कारहरू पनि चढिसकेका छन्। हामी चाहिँ माताले जतिचोटि शक्ति दिनुहुन्छ त्यतिचोटि आउँदा चाहिँ हामी हिँडेरै पैदलै आउँछौँ माताकोमा भन्ने सोच छ। लगभग आधी बाटो कुरी बजारबाट माथि आइसकेका छौँ। आधी बाटो आइपुग्यो होला। अब आधी बाटो चाहिँ पैदल यात्री बाटो चाहिँ यस्तै छ कालिन्चोक भगवतीको। चराले हामीलाई बोलाउँदैछ। यहाँको गुराँसो फुल चाहिँ नफुल्ने रहेछ, कोपिला लागेको छ। हामी चाहिँ पैदल यात्राबाट लगभग आधी बाटो कुरी बजारबाट माथि आइसकेका छौँ। आधी बाटो आइपुग्यो होला। अब आधी बाटो चाहिँ पैदल यात्री बाटो चाहिँ यस्तै छ कालिन्चोक भगवतीको। चराले हामीलाई बोलाउँदैछ। यहाँको गुराँसो फुल चाहिँ नफुल्ने रहेछ, कोपिला लागेको छ। जय सूर्यदेव। होइन पैदल यात्रीको लागि चाहिँ ढुङ्गासमेत मिलाइदिएको छ। माथि त रेलिङ भाँचिया पनि त्यस्तै होला। हावा चल्यो, ल हावा चाहिँ मस्त चलेको छ।
तल देखिरहनु भएको कालिन्चोक बजार। हामी हिजो बेलुका बसी आज हाम्रो बिहानको यात्रा स्थानीय धर्म संस्कृति क्षेत्र मुख्यतः तामाङ, शेर्पा र मगर समुदायको बसोबास छ।
यहाँ त्यही गर्नुपर्छ पर्दैन। यो क्रिस्चियन्सको पैसा खाएर नेताहरू बिक्या छ,
संस्कृति उनीहरूको परम्परा, सङ्गीत, नाच,
यहाँ हेर्नु न, प्रचार जहिले राखेर
जनतामाथि दबाब छ।
वेशभूषा र अनेकौँ आकर्षकहरू हुन्छ।
यहाँ ढुङ्गाले छोपेर प्रत्येक हाम्रो हिन्दूको आस्थाको केन्द्रमा चाहिँ पास्टरहरूले धेरै प्रचार ढुङ्गाले छोप्ने राख्ने।
केही गाउँमा होमस्टे बसेर तिनीहरूको जीवनशैली नजिकबाट अनुभव पनि गर्न सकिन्छ। भाषा नेपाली भाषा बाहेक तामाङ भाषा पनि बोलिन्छ।
यहाँ हामीले चाहिँ दुई चार ठाउँमै भेटिसक्यौँ र यसको उपचार गर्दै पनि हिँडिरहेछौँ हामी माताको दर्शनमा।
हाम्रा देशमा यो अहिले चर्चको चाहिँ सबै यो क्रिस्चियन धर्मको चाहिँ त्यहाँ जापानको अदालतबाटै खारेज गरिदिन्छ। यो नेपाली नेताहरूले हेर्नु पर्दैन यस्तो कुराहरू, आफ्नो हिन्दू धर्मको कुरा।
हर हर महादेव।
मन्दिर परिसर आइपुगिसकेका छौँ हामी। दोलखा कालिन्चोक भगवती माता मन्दिर र हामी चाहिँ कुरी बजारदेखि कुरी बजारबाट हामी पैदल यात्रा हिँडेर आइयो। हिँड्न सक्नेलाई 45 मिनट नत्र 1 घन्टामा पैदल यात्रामा हामी आइपुग्नेछौँ। यहाँ कयौँ भक्तजनहरू कोही केबुल कार र पैदल मार्गबाट आइरहनु भएको छ। उचाइ करिब 3845 मिटर रहेको छ। पैदल यात्रा अवधि सामान्य 45 मिनटदेखि 1 घन्टासम्म लाग्न सक्छ।
भक्तजनहरू केबुल कारका भक्तजनहरू चाहिँ माथि पुगिसक्नुभयो।
सामान्यतः वृद्ध बालबालिका र स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई समय बढी लाग्न पनि सकिनेछ।
अब हामी चाहिँ पैदल यात्री।
अब मार्ग राम्रोसँग बनाइएको छ। केही स्थानमा चाहिँ अब ढुङ्गाहरू अलि अलि छन्। यो चाहिँ माथि देख्नुभएको यो चाहिँ अलि अलि राम्रो नै बनेको छ। विशेष त अब जाडोयाममा बरफले ढाकिएको हुन्छ यो ठाउँ।
डर त डरै लाग्ने छ।
मार्ग राम्रोसँग बनाइएको छ।
हर हर महादेव।
यात्रा क्रममा रङहरू समात्न केही मिल्ने रेलिङ र झोलिङ्गे पुलहरू डोरीहरू पनि राखिएका छन्।
हामी कालिन्चोक भगवती माता मन्दिरको अब दाहिने साइडबाट यहाँ हाम्रा भक्तजनहरू पनि जाँदै हुनुहुन्छ।
यात्रा क्रममा सानो विश्राम स्थलहरू, साना र साना ठाउँ ठाउँमा पन्छी अवलोकन गर्ने स्थान, हिमाली दृश्य अवलोकन गर्ने खुला ठाउँहरू छन्। अब हामी कालिन्चोक भगवती माताको मन्दिर परिसरबाट केही हिमालीय दृश्यहरू हेर्दैछौँ।
यो चाहिँ देख्नु फर्किने बाटो, यताबाट चाहिँ हामी मन्दिर प्रवेश गर्ने बाटो।
जय जय होस् सम्पूर्ण सृष्टि जगतको। अब हाम्रो केही बेर हिमाली दृश्यहरू हेर्दै। पौराणिक मान्यता। कालिन्चोक भगवती माता हिन्दू धर्म अनुसार शक्ति स्वरूपा हुन्। उनी देवी दुर्गाको अवतार मानिन्छ। विशेषतः कालिका यथार्थ समयको शक्ति र विनाशकी देवी रूपमा पूजिन्छ। यो देखिरहनु भएको छ कालिन्चोक भगवती माता अवस्थित हुनुहुन्छ र हामी अलिकति यहाँ अगाडिबाट अन्य दृश्यहरू हेर्दैछौँ। मन्दिरको स्थान अत्यन्त पवित्र मानिन्छ, जहाँ माता स्वयं प्रकट भएको पनि मानिन्छ। मन्दिरको विशेषता, मन्दिरमा मूर्तिको सट्टा ढुङ्गालाई भगवती रूपमा पूजा गरिन्छ। यहाँ राँगा बोका परेवा आदि चढाउने परम्परा पनि छ। मन्दिर परिसरबाट गणेश हिमाल, सिपापाङ्गा, गौरीशङ्कर हिमाल, लामटाङ आदि हिमशृङ्खलाहरू प्रष्ट देख्न सकिन्छ। अब हामी यो मन्दिरको गेट हो। विशेष गरी नवमी, दसैँ र नयाँ वर्षमा ठुलो भिड लाग्छ। चैत्र शुक्ल अष्टमी, कालिका अष्टमीका अवसरमा विशेष पूजाआजा गरिन्छ। धार्मिक तथा पर्यटकीय महत्त्व एकासाथ धार्मिक आस्था र हिमाली पर्यटकको उत्कृष्ट संयोजन। वर्षभरि पर्यटक र तीर्थयात्रीको भिड रहने गरेको यस स्थान। उपयुक्त समय फागुनदेखि जेठसम्म सफा आकाश र सुन्दर दृश्यको लागि। असोज कार्तिक पनि रमाइलो हुन्छ। जाडोयाम पुस माघ र हिमालको मजा लिन सकिन्छ, तर बाटो चिप्लो हुन सक्छ। बस्ने व्यवस्था कुरी बजार होटल र लज होमस्टेहरू छन्। यात्राको सुझाव, जाडोयाममा चाहिँ हिँड्दा तातो कपडा, ट्रेकिङ जुत्ता अनिवार्य। स्वास्थ्य समयका भएकोले पहिल्यै सल्लाह लिनु पनि होला। जय जय होस् गणेश।
अलिकति सिँढी हल्लिने भएको रहेछ, सातो। जय माता भगवती काली। जय माता कालिन्चोक भगवती की। हामी चाहिँ दोलखा चरीकोट कालिन्चोक भगवतीको माताको मन्दिरमा छौँ। ल जय होस्।
जल पनि भयो नि त।
ल हामी चाहिँ अब मन्दिर परिक्रमा गर्दैछौँ दर्शन गरेर। जय माता कालिन्चोक भगवती की। हर हर महादेव।
श्री कालिन्चोक भगवती माताजीको
जय होस्, सम्पूर्ण सृष्टि जगतको जय होस्। जय माता।
यता गणेशको पुतला नि
ए गएन, गरेर आएको दाजु।
गर्नुभयो
गरेर अब नरिवल फुटाउन चाहिँ।
सिधै अगाडि।
जय। अब यो चाहिँ नरिवल फुटाउने ठाउँ। जय माता कालिन्चोक भगवती। जय शिव।
भेटी सेटी चढाएर फुटाउने है दाजु।
जय। भेटी त अघि नै चढाएरै गएको हो दाजु। जय माता।
पहिला अगाडि है।
ल जय होस्।
जल पनि भयो नि त।
ल हामी चाहिँ अब मन्दिर परिक्रमा गर्दैछौँ दर्शन गरेर। जय माता कालिन्चोक भगवती की। हर हर महादेव।
श्री कालिन्चोक भगवती माताजीको
जय होस्, सम्पूर्ण सृष्टि जगतको जय होस्। जय माता।
यता गणेशको पुतला नि
ए गएन, गरेर आएको दाजु। गरेर अब नरिवल फुटाउन चाहिँ।
सिधै अगाडि।
जय। यो चाहिँ नरिवल फुटाउने ठाउँ। जय माता कालिन्चोक। जय शिव।
भेटी सेटी चढाएर फुटाउने है दाजु।
भेटी त अघि नै चढाएरै गएको हो दाजु। जय माता। हर हर महादेव।
भगवती माताजीको
जय होस्, सम्पूर्ण सृष्टि जगतको जय होस्। जय
यता गणेशको फोटो अगाडि क्यामेरा बन्द त्यसो
ए गएन, गरेर आएको दाजु।
गर्नुभयो
अँ गरेर अब नरिवल फुटाउन चाहिँ।
सिक्यो अगाडि गयो।
अँ जय। यो चाहिँ नरिवल फुटाउने ठाउँ। जय माता कालिन्चोक भगवती। जय।
सेटी चढाएर फुटाउने हो दाजु
ल खेती त अघि नै चढाएरै गएको हो दाजु। जय माता।
ठिकै होला है पूजा गर्ने।
चाहिँ यहाँ बास बसेर ध्यान तपस्या गरेर त्यहाँ चाहिँ पलायन भएको शिला भएको भन्ने कुरोमै अब त्यो किंवदन्तीहरूमा छ।
हजुर हजुर।
यता लामाको साइडबाट यो चाइनाको हिमाल, यो पुरै चाइना, यता नेपाल हो, यो चाइना हो।
चाइनाको यो चाइनाको हिमाल हो। हजुर
यो पारी बिगु गाउँपालिका, यता कालीचोक गाउँपालिका हो।
हजुर
यता चाहिँ सुनकोशी बग्छ, यता तामाकोशी बग्छ।
हजुर।
तामाकोशी र सुनकोशीको चाहिँ कुण्ड नै बिच हो।
ए हजुर, ए हस्, धन्यवाद दाजु। यो देखिरहनु भएको चाहिँ तपाईँहरूले गौरीशङ्कर हिमाल हो। यतापट्टि चाहिँ डाइरेक्ट चाइना पर्ने रहेछ यो हिमाल पारी चाहिँ। उता पारिपट्टि देखिनु भएको जुगल हिमाल।
राति चार्ज गर्ने पाइएको छ।
यो चाहिँ कालिन्चोक भगवतीकोबाट दर्शन गरेर फर्किने बाटो हो।
अब हजुरहरू आउनुभयो, खुसी भएन होला।
धेरै खुसी लाग्यो। ल अब हामीलाई पनि धेरै खुसी छौँ होइन, राम्ररी प्रबन्ध मिलाएर खुवाउनु भयो, बस्नु भयो।
हस् हुन्छ, हस्
ल सबैलाई धन्यवाद।
ए हस्
ल कार्की दाईलाई पनि धन्यवाद। फेरि फेरि आउँदाखेरि भेट होला।
हस् हजुर, हस्
यस्तै सेवा गरिरहनु, जय होस्। ल अब हामी चाहिँ लाग्यौँ है त। ल महादेव। ल अब कुरी बजारबाट बाई बाई। ल
ल त हर हर।
ल हस् हजुर, हुन्छ हस्।
हर हर महादेव।